www.newslaya.com.
कस्तो उम्मेद्वारको हातमा इटहरीको ताला चाबी आयो भने आफ्नो भविष्य सुरक्षित छ भन्नलाई सचेत नगरवासीको बहुमूल्य भोट इमान्दार, असल र भिजनरी नेतालाई टक्र्याउनु पर्दछ। त्यस कारणले यो महत्त्वपूर्ण समयमा म के भन्न चाहन्छु भने संसारमै सबैभन्दा बढी शङ्का सुनलाई गरिन्छ। यो कति क्यारेटको हो, यो नक्कली हो कि यो सक्कली हो कि, सुनलाई शङ्का गर्नुपर्छ। तर संसारमै सबैभन्दा बढी होलसेलमा बिक्री हुने चिज फलाम हो। निर्वाचनले सुन र फलामलाई छुट्याउन सक्नुपर्छ। त्यो स्तर इटहरी उपमहानगरवासीलाई राष्ट्रिय अभिभावकको रूपमा आइरहेको छ कि हिजो जस्तो हामी हेपिएको, थिचिएको, मिचिएको, पछाडि परेको इटहरी होइन। अहिले इटहरी उपमहानगरपालिका भइसकेको छ अथवा झन्डै झन्डै महानगरवासी भइसकेका हामीमा यदि मतदान गर्ने बेलामा महानगरको स्ट्याटस मेन्टेन गर्न सकेनौँ भने फेरि हामीलाई राष्ट्रिय अभिभारा पुरा गर्न 5 वर्ष ढिलो हुनेछ। अध्यक्ष महोदय, राजनीतिमा प्रकाशचन्द्र परियारको इटहरीलाई केन्द्र बनाएर आएको उम्मेदवारी अथवा मेरो एजेन्डा के हो भन्ने बारेमा म थोरै प्रवेश गर्न चाहन्छु। सामान्यतया मेयरलाई सँगसँगै काँधमा काँध मिलाउँदै सहयोग गर्ने उपमेयर हुन्छ, तर उत्तिकै हैसियतको उपमेयर भयो भने 5 वर्षमा 8 वर्षमा गर्न सकिने काम 5 वर्षमा काम गर्न सकिन्छ। त्यो योग्यता, क्षमता, दक्षता र अनुभव प्रकाशचन्द्र परियारले समेटिसकेको छ। अब तपाईँहरूको पालो छ, कृपया मतदान गरेर काम गर्ने अवसर दिनुहोस्। 3 अक्षरको इमान कहिले गर्ने छैन बेमान। समृद्ध इटहरी कसले बनाइदिन्छ? समृद्ध इटहरी तपाईँ हामीले नै बनाउने हो, इमान्दारीका साथ बनाउने हो, राम्ररी बनाउने हो, सबैसँग सल्लाह गरेर बनाउने हो। मेरो खेतीमा बाटो पर्यो भने प्रादेशिक राज्य यहाँ छिमेकी जसले 20% कमिसन दिन्छ भने मेडिकल त्यहाँ, मेडिकल कलेज त्यहाँ, अथवा आफूलाई जिताउने पार्टीको ठुलो लगानीको कलेज स्कुलको छेउमै पारेर रिङ रोड बनाउन थाल्यो भने समृद्ध इटहरी होइन, व्यक्ति धनी हुँदै जान्छ। यसले इटहरीवासीलाई कहिले अगाडि बढाउनेवाला छैन। 10 वर्ष अगाडि प्रकाशचन्द्र परियारले अमेरिका भ्रमण गर्ने मौका पायो। 3 महिने नेतृत्वशीलको तालिम लिएर नेपाल फर्क्यो। त्यसलाई 5 वर्ष मेरो क्लास राम्ररी पास गरियो। के नगरवासीहरूको चाहना छैन आफ्ना छोराछोरीलाई उच्च शिक्षाका लागि अमेरिका पठाउने? छ, तर के फर्केर आउनेवाला छन् हाम्रा छोराछोरी? त्यस्तो वातावरण दिएका छौँ? छैनौँ। 5 वर्ष मल्टिपल भिसामा आएको प्रकाशचन्द्र परियार इटहरीमा केही गर्छु भनेर आएको छ। तपाईँहरूले बाटो खोलिदिइसक्नु भएको छ, म आभारी छु। समृद्ध इटहरी हाम्रै पौरखमा हुनुपर्छ, हाम्रै पालामा हुन्छ। खबरदार, रेडिमेड नौटङ्की उटपट्याङ नाराबाट अब समृद्धि सम्भव छैन। Do doable first, जे गर्न सकिन्छ पहिले गरौँ। हामीले 25वटा बुँदा 2 वर्षमा गर्ने राखेका छौँ। मेरा प्रतिस्पर्धी उम्मेदवारले मैले सुने मेगा सिटी 1 करोड जनसङ्ख्या इटहरीलाई अहिले धान्न सकिएको छैन। त्यसकारणले मेरो एजेन्डा इटहरीलाई इटहरी जस्तै के हो यी भनेको इन्जिनियरिङ इन्फ्रास्ट्रक्चर सहितको इटहरी, टहरा रहित इटहरी, हरियाली इटहरी र रिङ रोड युक्त इटहरी। कस्तो इटहरी, कहिले इटहरी, कहाँ इटहरी? यही हिजोको एकम्बा, खनार, पकली, हाँसपसा जो यो जहाँ कार्यक्रम भइरहेको इटहरीभन्दा फरक इटहरी छ। खुला क्षेत्र संरक्षण गर्दै बन्ने इटहरी।